मेरो है छोरा कि छोरी हुन्छ है साथीहरू। अहिले त सिमीको डाल त दह्रो खाइने भयो होइन उषा?
एक मुर्गी हानेको त त्यो भित्रै
कत्रो ठोका थियो कि अस्ति नै मलाई त त्यहाँ सुँगुरलाई चारो पनि हुने भयो, निङ्गुरो पनि हुने भयो। त्यो अग्लो छ साथीहरू यो खरीको बुतामा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु। जोख र जाँगर साथ यत्रो डम्फे रोटी खाएर आएको साथीहरू, त्यही भएर तागत पनि करै आएको कि।
हेर
अनि आज चाहिँ हामी यता बारीतिर हिँडेको कि तिन बहिनी, आमा बाबा चाहिँ गइसके, उहाँ बारीमा पुगिसके साथीहरू। अहिले चाहिँ घडीको कुरा गर्नु पर्दा टक्रकै कति बजेको छ साइली कान्छी? हेर त यता छिटो।
8:35 भयो क्या।
35 भएको, 8:35 भएको छ अरे साथीहरू। अनि हामी के गर्न आएको भनेपछि चाहिँ सिमी टिप्ने, कसैले कसैले घाँस काट्ने अनि सिमी घाँस लगेर जाने।
ल यस
हिजो चाहिँ आमा र म सरसन्ता रोप्न आएको, कति सिमी पाकेको थियो, एउटा पातक मात्र टिपेर लगेको थियौँ। अनि साथीहरू यो कुन ठाउँ हो, कुन गाउँ हो भन्दा चाहिँ यो चाहिँ बडाकोट गाउँ। कहाँ पर्छ भन्दा चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 मा पर्छ साथीहरू। अनि त्यही हो, अब भ्लग स्टार्ट गरिसकेको छु साथीहरू, हेर्दै गर्नु होला है त।
ठिक्क बनाइदियो।
अनि साइली कान्छी यता छ। ल साइली हेलो, ल हेलो, यसो अरे, यसो अरे, हेलो अरे त
नदेखाएर
कस्तो छ कान्छी, हेलो।
हेलो गराउने गराम लगे दिदीको बनाउने
यस्तो हुनपर्छ मान्छे भएर। अनि हामी साथीहरू एउटा गेम खेल्दैछौँ कि के गेम भन्ने हजुरहरू बच्चा बेला खेल्नुभयो कि नै? ला त सर, अब यसले त यो क्यामेरै ढाक्छ होला त हातले यसो गरेर।
तेरो बालेका दागे क्या
ल आइज। यस्तो के साथीहरू बच्चा बेलामा खेल्नुभयो कि नै? यो चाहिँ र मेरो हात त यस्तो फुटेको काम हेरी नसक्नु भए हेर, तेरो जस्तो त भएको छैन, कालो भाँडा माझ्दा फेरि नधुनेको हात।
मेरो हेर्न झन् कस्तो दिमाग
ए साथीहरू यो कसको? तेरो हो। ल यो मेरो है छोरा कि छोरी हुन्छ है साथीहरू? के भयो?
खै छोरा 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 अस्ति नि छोरा भएको थियो है।
ल मेरो चाहिँ छोरा भयो अरे साथीहरू।
अस्तिको त चुटेको थियो। अस्ति त केही पनि भएको थिएन, टुटेको थियो।
यस्तो चाहिँ यस्तो रहेछ छोरा हुन्छ अरे साथीहरू। अरू अनि यस्तरी जोडिरहेको छोरी हुन्छ अरे। अब यो बच्चा बेलाको भनाइ अब के हो भगवान् जान्नु साथीहरू। हजुरहरू खेल्नुभयो कि नै टक्क लाएर त्यहाँ कमेन्ट गर्नु होला है त।
दिदीको या माइली दिदीको?
माइली दिदीको होइन, यो उषाको। यसलाई जहिले छोरी हुन्छ नि त। ए कसलाई भनेको यो
त्यसै कसलाई हो, कसलाई भन्दैनौ तिमीहरूले?
त्यसै।
मैले सीमालाई भनेको तैँले सोचेको थिएँ।
उषालाई,
ल यो सीमाको।
उसले त आफ्नै गर्न खोजेको अरे, यो उषाको।
मेरो ल ल छोरा, यसको त अस्ति पनि छोरा भएको थियो, तर छोरा भयो कि झुक्किएर।
ल होइन, उनीहरू उस गर्नु लागेको थियो। ल
यसको पहिला पनि छोरा भएको थियो। जब
पहिला पनि छोरा भएको थियो भने अहिले साँच्चै छोरा भएको थियो भन्ने सोच्नु होला। अस्ति नै हामी खेलेको थियौँ कि साथीहरू यस्तो,
रेखाको हो के, रेखाको गर्न बाँकी।
अनि त्यही भनेको यतामा जाने हो र
मेरो छोरी हो कि अस्ति छोरी, अहिले छोरी हो। आमाले बोला उता। मेरो खास छोरी हो के? मेरो हो के छोरी? होइन, मेरो छोरी हो के।
आज चाहिँ साथीहरू
पालिदिनु पर्छ क्या।
तातो हावा, ए हावा के धुवा। अनि आज चाहिँ साथीहरू बाबा भर्खरै के उम्किनको लागि साथीहरू गोरु हेर्न जान्छु।
आमा आमा हो,
अनि आमाले फेरि बिहान बिहान गोरु हेर्न जान्छु भनेर यतातिर ल्याएछन् कि बारीतिर।
आमा आमा हो, गाल गर्छ नि।
ए ल हेर यो बोका कसो गर्यो नि साथीहरू, एक्लै लड्छ भाइ यो यस्तो।
आमा ओइ आइज।
अघि थाममा कस्तो गरेको थियो। ओइ लड्नेस् आँसीले त नगर, झट्टै झुक्क्यो भने
मैले काट्दैन, बाबाले काट्छन्।
बाबाले उहाँ बोरा साटेर हिँड्नु सिमी टिप्न।
म त घाँस काट्दैन, मलाई झ्याउ लाग्छ, म सिमी टिप्छु।
काँधे तारको बालाएनी मेरो यत्रो किन फट्केलालाई, ए फट्केलाले सूर्यलाई कहिले पनि छेक्न।
के को म हो? आमा के त म डोकामा घाँस काट्छु त नि। डोको दुईटा खाने। बोरा क्या छ?
टुङ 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 क्या कति काट्छ कुराहरू अझै काट्दै गर म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर।
तिमी पनि काटिदिन्छौ आमा घाँस। यहाँबाट टिप्दै बाबाले बाबाले उता राख्नु है आँसु। बाबाले यहाँ पुयाएको टिपेकै छैनन्।
साथीहरू जस्ट जोकिङ गरेको। ल
आमा यिनीहरूले आएर घाँस काट्ने होला नि।
ल
यिनीहरूले आँसु बल्ल एउटा मात्र लिएर आएको।
दुई त होइन र,
अनि तँलाई खै त
म सिमी त्यस्तो त।
सिमी टिप्छ पनि एक्लै सिमी टिप्छस् तैँले?
यसले ल्याएको छ र उषाले।
टिप्छ कि त्यसले?
यता आमाले घाँस काट्न लगाउन्, यता साइली, यता कान्छे, उता बाबा, यता म, सबै जल जाउने आहाम साथीहरू।
अनि यसले घाँस काट भन्छ त। हामी आमा छोरीले घाँस काट नै
उसान मैले टिप्छौँ अहिले उ गर्ने का म सिमी त हो माथिसम्म टिप्न जानुपर्छ क्या।
एक्लै हुन्न का, डर लाग्छ।
डर न त म लगेर हेलो हेलो गाइस हेलो।
अँ
म डराउन्न, म बाग्लुङ्गे, म राति राति उतल्का म जान्छु भन्। तेरो क्वेसन के छ दिँदैन र?
के
तेरो युट्युबको
आँसु त मैले पनि दिँदा छ।
कहिले दिने बनाऊ?
एउटा
साथीहरू हामी चाहिँ सिमी टिप्न लाग्यौँ। सबैले एकन्टा बोरा हिँडाले छन्। बाबाले एउटा बोरा, उषाले एउटा बोरा, मैले यहाँ अर्को बोरा, तिनवटा बोरा, तिनजनाले तिनवटा बोरा। अनि आमा र रेखाले चाहिँ घाँस काट्न लगाएको छन् साथीहरू। आज चाहिँ हामीले कति कति टिप्छौँ है त साथीहरू सिमी। राम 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 राम, यस्तो पाकेछ कि साथीहरू, जतासुकै लत्रमै लत्रमै लत्रमै। कोही त पोलान लाखा साथीहरू, यस्तो रातै रातै।
मेरो अस्ति लन्डनै पुरा भाइरल पलाइछ।
त्यहाँ उषाले टिपेको ठाउँमा झन् कति त छ र पुरै। अहिले त सिमीको डाल त दह्रो खाइने भयो होइन उषा?
खान्छ माथि बेसी खान्छ।
आजसम्म त्यत्रो टिपेर राखेमा आफू रक्सी खान हिँड्दै गएर आज सिमी टिप्न आएको खान्छौ खान्छौ भन्नलाई। ल साथीहरू अब टिप्छौँ झपाझप। फेरि यस्तो एउटा हातले भिडियो गर्ने एउटा हातले टिप्ने गर्ने हो भने यो झाल छिन्छ कि साथीहरू, त्यही भएर दुईवटा हातले राम्रोसित टिप्नुपर्छ कि, एउटा हातले अराने अर्को हातले टिप्ने गर्नुपर्छ। त्यही भएर म पहिला टिप्छु साथीहरू, म बेला बेलामा हजुरमा आउनेछु है त। साथीहरू हामीले चाहिँ यो ठुलो पाताको सक्यौँ सिमी टिपेर, अनि बाबा चाहिँ एक बोरा बनाएर घर छोड्न गएको छन्। अब चाहिँ हामी यता माथितिर दुईवटा पाता छ, अनि ठुलो पाता मुन्टा अरे ठुलो पाता मुनतिर के साथीहरू, हे भगवान्, हे बोली जिब्रो सिब्रो काटेर फाल्दैन पर्छ के हो साथीहरू, जातिरीति गरौँ। अनि यो ठुलो पाता मुनतिर फेरि एउटा टिप्न, बाबा फेरि सिमी छोड्न गएको, फेरि उतै गायब हुन पनि सक्छ नआउँछ। त्यस्तो आन्छु भन्थ्यो कि त्यस्तो पनि छन् हो हाम्रो बाउ त। अनि बहिनीले चाहिँ यहाँ सानो पातामा टिप्न लगाएको छ। अब त्यति हो त्यहाँ। अनि के साथीहरू, अस्ति नै हामीले अरिङ्गाल पोलेको यही खरीको बुट्टामा हो, त्यो अरिङ्गाल गयो कि त्यो माउहरू उड्यो कि फेरि यहीँ लगाएको कि साथीहरू, यो खरीको बुट्टामा कि साथीहरू, यो खरीको बुट्टामा यति अग्लो, ए अग्लो छ, यति अग्लो छ साथीहरू यो खरीको बुट्टामा। त्यो अरिङ्गाल उहाँ टुप्पामा रहेछ होइन, घाँसहरू पनि उहीँ छ। अनि एउटा हाम्रो बाबाले त्यति बेला खुब रक्सी खाएको साथीहरू, बाबाले खै चढ्न सक्छन् कि सक्दैनन् मलाई थाहा भएन, हो कि सक्छन् कि सक्दैनन्, बाबा सक्छन् कि नै यहाँ चढ्न, नसकेर बोलाएको कि त्यो फुपूलाई के हो र। अनि पहिला पहिला त झार्थे अरे, अब त्यसरी रक्सी खाने हामीले अब यत्रो बुट्टा चढ्न सकेन, अनि डालै पोलिरहेको थियो क्या।
पहिला पहिला त झार्थे कि।
अनि त्यो फुपूलाई घाँस झार आधी आधी गराउँला भनेको रहेछ बाबाले। अनि फुपू उहाँ टुप्पामा गएर घाँस नै झार्नुभयो अलिअलि। अनि त्यस पछाडि त्यो अरिङ्गाल उडेको देख्नुभएछ। अनि यसो गर्दा अरिङ्गालको गोला देख्नुभएछ साथीहरू। अनि फुपूले फेरि ओ यहाँ त अरिङ्गाल, हामी फेरि ऊ के अरे बिउको झार फाल्न लाग्थ्यौँ साथीहरू, कोदोको बिउको। अनि ओ यहाँ त अरिङ्गाल रहेछ भनेर झर्नुभयो। आत्ति नै हामी त डराएर कता खस्नुहुन्छ भने त्यति अग्लो छ साथीहरू, देख्न सक्नुहुन्छ यति अग्लो छ बुट्टा। अनि डरायौँ। अनि पछाडि त बल्ल बल्ल झर्नुभयो। आँसी कता फाल्नुभयो कि कता फाल्नुभयो थाहा पाउनु भएन अरे। अनि मुखमा टोक्छ भनेर यसरी रुखमा जोत्ती नै आउनुभयो अरे के, मुखमा मुख जोगान्छु भनेर। तर 6 ठाउँ कि 7 ठाउँमा यस्तोमा, पाखुरामा, साप्रोमा, तिखिरामा कता कता गरेर 6 हो कि 7 ठाउँ टोकेको थियो अरे के, ठोके थियो गरे होइन, टोकेको थियो। अनि त्यस्तो भएको साथीहरू। अनि भुइँमा अनि त्यो उ त अरिङ्गालको गोला त साथीहरू यहाँ फुपूको टाउकोबाट भ्वाक्कै, यहाँबाट भ्वाक्कै खसेको कि यसरी टाउको माथिबाट, भन्नु न कस्तो भयो होला। अनि ऊ त्यहाँ खसेको थियो। अनि त्यही हो हामीले पोलेको चाहिँ साथीहरू। अनि त्यस्तै थियो कहानी चाहिँ। तर यो बुट्टा, अब यो बुट्टामा त अब चढ्न नि डर लाग्ने, अरिङ्गाल नभए नि होला जस्तो। अनि यो खरी खरीको बुट्टामा खुब अरिङ्गाल लाने रहेछ कि साथीहरू, अरिङ्गालले गोला। अनि उहाँ पारी हुन लगाएको थियो अरे। अनि हाम्रो घरमाथि खरबारीमा 2 चोटि हो 3 चोटि पोलिसक्यो होइन उषा, को कोले चोरिसक्यो। अब यो अरिङ्गाल त अब जसले देख्यो उसैले कहाँ नमिल्ने रहेछ क्या हो। अब हामी त्यस्तो खोज्दै हिँड्दैनौँ साथीहरू। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ हामी फेरि अब सिमी टिप्छौँ। बहिनी चाहिँ यहाँ अगाडि अगाडि टिप्न लगाएको छ। खै पुरै सिमी त साथीहरू झरेर कुहेर पोलाएर कस्तो भएको के जरा जरामा त। अनि गाह्रो छ हौ साथीहरू, गाह्रो। साथीहरू हामीले यता सिमी टिपिसक्यौँ। अब चाहिँ उहाँ तल सुर्कामा जाने हो। आमाले चाहिँ यहाँ घाँस काट्न लगाएको छन्, आमा र साइलीले।
तिन उति जाने।
उषा यता छ। के अरे यहाँ त हिजो टिपेको
यहाँ छ कि छैन र?
के यहाँ छ त?
कहाँबाट रेखा च्याउ पोलाएर उस गरेको
आफू गना।
ल आफ्नै पलान्छ भनेको हो के अरे?
हिजो हामीले त्यहाँ
पलाउँछ पानीको यहाँनिर खोज्ने सानो घाँस।
खै खै साथीहरू यता च्याउ पोला खाने हो
त्यही भएर
छेउमा आएर छेउमा राख्ने।
त्यहाँ। हिजो हामी यही ठाउँमा आन आएको, अब यता हेर्दिनँ। राति पोलाएर राति चाहिँ कुन्छ कि कस्तो र? राति पोलायो कि दिउँसो पोलायो? ओ my goodness साथीहरू, हाम्रो भाग्यमा रहन्छ साथीहरू च्याउ खान, हाम्रो भाग्य रहन्छ। यत्रो कुया रहेछ साथीहरू। अभागीको खोपरमा किराँती भन्छन् नि, त्यस्तै भएछ। यहीँ फाल्दे। हिजो आना त यहीँ आएको नि, अब यता हेरिनँ। अब त्यो यहाँ घाँस बुलुङ्गै घाँस थियो कि आज यहाँ साइलीले घाँस काट्दा देखेको अरे, फलट्टै कुहिछ साथीहरू। ए हाम्रो भाग्यमा च्याउ खान लेखेको रहन्छ।
रुमालेर बाले यसो शीतला बस्यो
के अरे?
त्यहाँ बालेर तैँले
बहिनी गएर त्यही दाल बना हुन्छ के?
उषा गएर दाल बनाउँछ
अनि आएर उ गरौँला, कपडा धौँला।
म सर्टमा टिप्छु अनि आना बित्तिकै कपडा धुने नुहाउने अनि खाने अनि खाने।
अँ अँ
होइन, पहिला खाएर
अह म त खायो भने उठेर भोक लाग्छ।
अनि पकाउँदैन सक्यो।
आस ढिलो खाने हो।
खाना बित्तिकै भोक लाग्छ मलाई अनि खायो
आमालाई भात पुकन्न अरे। हामीले चाहिँ साथीहरू आज के अरे हिजोको भात थियो, बहिनी चाहिँ घर जाने र दाल झार्न हिजोको भात थियो। अनि ढिलो ओह्रालेर खामला अब कति बासी बासी राख्ने भनेर नपकाएको भात, आमाले फेरि भात पुकन्न भन्छन्।
नधुने। 100 नभए पनि कम हो, 100 भएर झन् तल
के अरे पहिला पहिला यस्तै कर्कलोको छाँटा ओरेर जान्थ्यौँ नि हामी स्कुल।
100 भएर मलाई नि घाम भयो। उता गएर उता गएर बिगारे।
कपाल चाहिँ खुबै शीतल भयो जस्तो।
यहाँ ए ल यस्तो गर्दा टाउकोमा शीतल भएन भने मेरो नाम रेखे होइन।
मेरो नाम रे होइन त अनि यसै
गर्न चाहिँ नत्र भने हो आमा। तिम्रो जुरान बाह्रै मास हुने गर्न
साथीहरू
नकाट के हेर त यहाँ उस
काटिसक्यो। केही हुन्न
हाम्रो सिमी चाहिँ अघि बाबाले एक बोरा लगेर छोडे, अब दुईटा त्यति निस्क्यो, अझ एउटा सुर्काको टिप्न छ
भागिन भन्छ त्यति
यो पहिला पहिला त यो भन्दा ठुलो यत्रो
साथीहरू।
पार्टी टिपेकै छु पार्टी
कर्कलो हुँदा त म त यस्तो अस्ति टिपेको के अरे फेरि पाक्यो होला नि।
अलि अस्ति टिपेको का, अब फेरि अझ हुन्न, अलि पछि हुन्छ
हुन्न, त्यहाँ मकैको
के आमा
सिमी।
पात उठ्ने
पहिला घरबार टिपेको, अनि त्यहाँ टिपेको, अनि यहाँ।
घरबारी पाकेछ फेरि।
अब फेरि घर टिप्ने अनि पानी टिप्ने अनि यहाँ टिप्ने अनि सिद्धिन्छ होला।
अँ अँ त्यस्तै। उषा के छ हालखबर?
टिपेको थियो पार्टी मलाई।
हस् एकदम ठिक।
यसो सल्लाह गर्नु पऱ्यो।
त्यो त म कहिले यहाँ पासतिर कस्तो ततायो डन्डीहरू पाक्यो
दाल झार्न गएर यिनीहरू चाहिँ उसले उ गरे ननी चर्को झन् डाक बस्छ।
ए पाएको त केही हुन्न।
अयो
कस्तो चिमटिदिन्छ यसले,
होइन भित्रको यो गेरा निकाल्ने भने बल्ल कालो हुन्न के
कस्तो चिमट्छस् तैँले, निस्क्यो खुन निस्क्यो।
निकाल्दा अँ
तैँले गेडा निकाली त्यस्तो भएको
मेरो कालो यो त चायापछि पो आएँ।
खै खै यता यता।
छ
घाममा देखिन्न, अँधेरोमा देखिन्छ नि।
घाममा देखिन्न थुइया
घाममा अलिअलि त्यति देखिन्न,
ऊ कालो अँध्यारोमा झन् देखिन्छ
अँधेरोमा साह्रो देखिन्छ।
हो र
यस्तो छाता ओढेर हामी खुब जान्थ्यौँ,
ए यता यता त छ धेरै छ, यता
घर देखिया होइन
स्कुल जान्थ्यौँ कि साथीहरू।
यता फेरि बिच बिचको हट्दै
पहिला पहिला स्कुलबाट आउने बेला पानी हाने अनि बारीमा पस्ने, अनि यस्तै कड्कलोको
यता खान एकछिनको गहन न कालो
छेउटी
ठुलो ऊ भाँच्ने, अनि यस्तै उसारो जस्तै ओढेर घर जाने गर्थ्यौँ साथीहरू।
एक महिनामा जान्छ कि एक महिनामा होइन।
अँधेरोमा देखिन्छ छोरी।
ओए पहिला पहिला के तँहरूले छाता मैले त बोरा ओरेर स्कुल जान्थेँ भाइ,
एकचोटि मैले के गरेँ भन्दा छाता आमाले किनिदिएको थियो माथि स्कुल जाँदा यस्तो चुच्चो चुच्चोवाला के कालो छाता किनिदिएको थियो।
बोरा पनि अर्कै कस्तो।
अनि कालो छाता किनेको अनि
यस्तो पटाउन नमिल्ने लामो।
किन्दै थिएँ बनाउनु मिल्थ्यो त छाता। अनि त्यो किन्दै थिएँ अनि किनेर अनि मैले एकचोटि पनि छाता एकचोटि स्कुल लगेँ, त्यसपछि बरेङ जाँदा क्या भन्दा यसरी तान्दा त्यो भाँच्यो।
एकचोटि फेरि मैले माथि घर आउने बेला त टुकीमारा लाइट, पहिला पहिला टुकीमारा लाइट बालेर पढ्थ्यौँ है। यस्तोमा सर्पक जस्तो भएर माथि यस्तो टाउको हुन्थ्यो, झिल्ल बोल्ने बेथरी हालेर
के अरे त्यो बेट्री हो कि के हो?
भेटिरहन्छ।
त्यो हालेर पढ्ने, त्यही हाल्थ्यौँ राम। त्यही 150 कि 200 बनिङमा त लिन पाएर त झिलिल्ल घरमा बोल्दा नि स्वर्गको आजै हुन्थ्यो।
अनि त्यो यत्रो लामो थियो आमा त्यो ऊ
नत्र पहिला मट्टेल त बाल्थ्यौँ नि, मट्टेल।
मट्टेलवाला त्यो लामो हाम्रोमा यहाँ थियो त्यो पनि मैले भाँचेको।
म त के गरेँ भाँच्यो भनेको।
त्यही बाबाले रिस उठाएको थियो अनि माथि गएर थेचाटेको त भाँचिआएको भोक लाग्यो।
यसले एकचोटि बाबाले गाली गर्दा त्यो लाइटलाई यसरी ढ्याममा हानेर भित्रै पछाडिको पिटिक पिटिक गर्ने, अनि यसले मलाई नगर्नु भनेको।
भित्रै पसालेको पिटिक पिटिक दाइले गराइदिएको नि पछि।
दुईचोटि त्यस्तै बनाइदिएको थियो अरे।
यस्तो यसरी यसरी त्यतिखेर आमाले रिस उठाएर घाँस काटेको थियो क्या, अनि यति काटे के के भन्दा नि एक मुर्गी हानेको त त्यो भित्रै भित्रै गालेर
यो त्यो रिस उठ्यो भने आफ्नो एकचोटि बाबाले गाल गरेर घाँस काट्न जाँदा हातै सुइँकै छ।
अनि बाबाले गाल गरेर बिहानै उठ्ने बित्तिकै गाल गर्छ। अनि घाँस काटेर स्कुल जान्छ भने बहिनीहरू म यहाँ गएको त आँखा देखेको थिएन, जान त यसो समातेर रिस उठ्यो त्यो डाला त घाँस पनि थिएन, त्यसै त्यो डालालाई रिसेर काट्छु भनेको त झम्मै हातमा काटेर छ त।
रिसले के, रिसले आफैलाई जय गर्छ अरे नि त आमा, के अरे आमा भन्नै जान्दैन भन्ने बेला नभन्।
म खेतमा गएको थिएँ।
जय गर नगरे क्षय गर्छ अरे क्या।
रिसले आफैलाई उ गर्छ अरे, खान्छ अरे क्या।
बुद्धिले अर्कालाई खान्छ अरे, रिसले आफूलाई खान्छ अरे,
त्यही भएर म बुद्धि लगाउँछु।
उषाको त्यस्तो कहानी छ कि नै?
त्यो चाहिँ आफूलाई खान्छ।
छैन।
मेरो त्यस्तो केही भएको छैन।
साथीहरू अब लास्ट पाता छ सिमी टिप्न। यो पाता बाबाले टिप्न लगाएको छन्। सानो बहिनी घाँस लगेर गयो, उहाँ दाल झार्न सक्यो साथीहरू। अनि साइली र आमाले चाहिँ घाँस काट्दैछन्। हामी चाहिँ यो पाताको टिपेर घर जाने हो साथीहरू। यहाँ त कालो सिमी पनि रहेछ, कस्तो राम्रो, पुरै कोही ठाउँ रातो कोही ठाउँ कालो। बाबाले यहाँ सिमी टिप्न लाखन्। साथीहरू म चाहिँ घर आएँ, आमा बाबा अघि नै आए बहिनीहरू। यहाँ सिमी सुकाउन लाखन् आमा बाबाले चाहिँ अस्ति छोराको। आमा त्यही घोप्ता नि हौ, ए घोप्तामा आमा। हामीले आज टिपेको चाहिँ यही हो साथीहरू। यति भयो साथीहरू माथि बारीको सिमी। क्रान्ति क्रान्ति कसरी सुते। हेलो साथीहरू नमस्ते, म चाहिँ फेरि पनि हजुरमाझ आएँ। अहिले चाहिँ टक्कै 5:30 भएको छ साथीहरू। अनि अघि सिमी टिपेर आइसकेपछि हामी के के गर्यौँ त, किन यति ढिलो आए त हजुरमाझ भन्नु पर्दा चाहिँ साथीहरू सिमी टिपेर आयौँ, घाँस कसैले सिमी कसैले घाँस लिएर आयौँ। त्यसपछि हामी खाना नखाएर साथीहरू कपडा धोयौँ। कपडा फेरि यति धेरै धोयौँ कि साथीहरू, यति धेरै धोयौँ कि यो बारको पुरै ढाक्ने जति धोयौँ, भन्नाले यो टोल ढाक्ने जति धोयौँ भने जस मजाक गरेको साथीहरू, जे होस् धेरै कपडा धोयौँ। अनि त्यसपछि नुहायौँ, अनि त्यसपछि बल्ल खाना खायौँ। अनि खाना खाएर जुठो भएर यता त्यता गऱ्यौँ। अनि त्यस पछाडि कति बजिसकेको थियो, त्यही
ओइ हेर्नु
2:30 3 बजे थियो होला होइन। ओ my God कति राम्रो। त्यो 2:30 3 भएको थियो साथीहरू।
तलदेखि टिपमा त्यहाँ खोलेको नि
अनि त्यसपछि म सिमी छोराएँ। अनि यो र अर्को साइली फुलकुमारी फेरि के गर्यो त साथीहरू, सुतो भर्खरसम्म सुतो, भर्खर उठाएको कि मैले उठाएर ल्याएको सिस्नो टिप्न जाऊँ भनेर।
जाम है, म जाम तल जान्छु।
यहाँ चाहिँ यति ठुलो निङ्गुरो भेट्टायो अरे कि बहिनीले। अनि बहिनी चाहिँ त्यहाँ निङ्गुरो टिप्न गयो हौ त्यहाँ।
सिस्नो नि छ कि यहाँ?
निङ्गुरो पनि हो बिच बिच करे
यहाँ आइज न त, सिस्नो नि त
म नि आने
एउटा दुईटा फुच्चे छ, टिप्दे यत्रो यत्रो
कुन चाहिँ के गर्ने,
भन्नु त।
टिप्ने अनि टिप, जेसुकै गर टिप्दै त पछि कसले लग्छ लग्छ। बहिनी चाहिँ यता सिस्नो टिप्न लगाएको छ साथीहरू। म त्यही म चाहिँ साथीहरू यहाँ बहिनीसँग झरेँ कि यहाँ सिस्नो पनि रहेछ, निङ्गुरो पनि रहेछ साथीहरू। अनि यो मेरो यो हात देखेर आएको सिस्नोले पोलो यार, यो हात देखेर चाहिँ नडराउनु होला कि। राम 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 के हो त्यस्तो त, के अरे ऐनामाथि राखेको कालो ढोङ्ग्रो जस्तो हात भन्नु होला। यो हात मेरो यस्तो होइन साथीहरू। के भएर यस्तो भएको भन्दा यो घाम साथीहरू, यो घाम कति छ, यो घाममा लामबाउले नलाने, यसै छोटबाउले लाने, काम गर्ने, मकैले पाक्छ, घामले डढ्छ साथीहरू। यो गाउँमा काम गर्न लागेपछि फेरि यो आफ्नो शरीरको केयर भन्ने कुरा हुन्न, मेरो के अरूको त हुन्छ, मेरो ए खुट्टा पत्त फुटाल्ने साथीहरू, छल्लो पानी हाल्यो अलिअलि बाहिरको माटो पखाल्ने, त्यस्तो ढुङ्गाले घोट्ने चलन छैन खुट्टाको। यो चाहिँ पुरै यतातिर त यो साइड त अलि सेतो छ, यो साइड त डढेर राम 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 के कालो ठुटा त डढेर अखुल्टो कालो ठुटा हुन्छ साथीहरू, त्यस्तै भएको छ। यो हात देखेर चाहिँ नडराउनु होला, यो घामले डढेको कि साथीहरू। अनि यो घाममा चाहिँ लामबाउले लगाएर काम गर्ने हो भने चाहिँ डढ्दैन कि यो पाखुरा, हातको पाखुराहरू। अनि लामबाउले नलाने, यस्तै छोट बाउलेमा वाङ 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 हिँड्ने, जहाँ पनि काम गर्ने, घाँस काट्ने नि यही छोट बाउलेमा, कोदो रोप्ने छोट बाउलेमा, धान उ गर्ने छोट, जे गर्दा पनि छोट बाउलेमा काम गर्ने साथीहरू। अनि डढेर यस्तो कालो भएको छ साथीहरू। तर यो यस्तै त रहन्न, यो आफै जान्छ पछि, तर डर त छैन साथीहरू, यो गइहाल्छ। अब सधैँभरि कहिले नजाने बाबु ला भन्नु, यो फेरि घामबाट जोगिने हो भने त अब यो कालो गइहाल्छ साथीहरू, त्यही हो। अब बढ्ता कुरा नगरौँ। अनि यो रुख चाहिँ अभोकाडोको रुख हो अरे कि साथीहरू। यो रुख मैले अस्ति सोधेको थिएँ, अनि एकजना साथीले चाहिँ अभोकाडोको हो हाम्रोमा नि छ भन्ने कमेन्ट गर्नुभएको थियो। अनि उहाँलाई चाहिँ thank you so much. मलाई त लागेको थियो कि बहिनीले चम्चाले निकालेर खाने हो अरे भन्दाखेरि पक्कै पनि अभोकाडोको होला भनेर सोधेको थिएँ, सोधेको थिएँ भयो कि भनेको थिएँ, तर ठिक चाहिँ थाहा थिएन मलाई, चाहिँ रुख थाहा थिएन कि। अनि मैले सोधेको थिएँ, अनि उहाँ साथीले चाहिँ भन्नुभएको थियो thank you उहाँलाई चाहिँ। अनि बहिनी चाहिँ यता सिस्नो टिप्न लगाएको छ, अनि त्यहाँ बहिनीले निङ्गुरो देख्यो अरे कि साथीहरू, अनि त्यहाँ निङ्गुरो टिप्दैछ। अनि बहिनी चाहिँ आज दुई चुल्ठी बातेर गाजलु आँखैमा सिरैमा शिरफुल फुली नाकैमा ए मनमा न्याउली भन्दै दुई चुल्ठी बातेको छ बहिनीले चाहिँ।
कस्तो मोटो मोटो रहेछ। उता हेर्छु।
ल साथीहरू, यो चाहिँ यता झोलातिर राखौँ, त्यहाँ पनि भेट्टायो अरे बहिनीले। यस्तै छ साथीहरू। अर्को साइली चाहिँ सुतेकै थियो, यो पनि सुतेको थियो सुत्न चाहिँ, यसलाई उठाएँ, त्यसलाई उठाउन सकिन्न, यसलाई बोलाएपछि उठ्छ साथीहरू। त्यो त के भन्छ कुम्भकर्ण हो कि के हो भन्ने एउटा उखान छ। त्यसले चाहिँ त्यो आफ्नो निद्रा पुरा नहुन्छ, आफ्नो ऊ पुरा नहुन्छ, त्यो मरे नि बोल्नेवाला छैन, बोलाए नि आउनेवाला छैन। अनि भर्खर चाहिँ उठेको थियो, आमा खै भनेको थियो, आमासँग सोत्तर काट्न गयो ओ माथितिर भने झाँट दिएको।
र अस्ति नै
तर आमा चाहिँ त्यो पात लुच्न लगाएको थियो साथीहरू। कहाँ जाने र?
निङ्गुरो
अँ ल बहिनी चाहिँ त्यहाँ निङ्गुरो टिपिरहन्छ, म चाहिँ माथितिर उक्लिन्छु। त्यसो साथीहरू। अनि साइलीलाई चाहिँ त्यहाँ चामल पला खाना पका भनेको कि खै गर्छ कि गर्दैन।
छैन, एउटा सानो
ए ल ल आइज आइज, रात पर्न लाग्यो। यहाँ त निङ्गुरो
के मैले नि
तरकारी खानेको अचार खाने उसा निङ्गुरोको
अचार खाने
यहाँ पनि रहेछ, यहाँ पनि छ अचार खाने अस्ति नै जस्तै। ऊ त्यहाँ पनि छ उषा, हो त्यहाँ। तर उषा मलाई त तरकारीभन्दा त अचारै मिठो लाग्छ।
मलाई लाग्छ यता नि छ कि
साथीहरू यत्रो निङ्गुरो भेट्टायौँ, सुँगुरलाई चारो पनि हुने भयो, निङ्गुरो पनि हुने भयो। यस्तै छ साथीहरू गाउँले जीवन। अन्त पार क्वाक क्वाक गरेर कराएको रहेछ कि साथीहरू यहाँ खोलामा। अनि मैले फेरि कति राम्रो चरा कराएको भनेको त सानो बहिनीले होइन पा हो भन्छ। भेकुटाखेरि क्वार क्वार गर्छ होइन, पा चाहिँ यस्तो कराउने रहेछ। अब पा निस्किने बेला भयो नि त, भयो आइज। होइन सिस्नु पनि छ है। सिस्नो टिप्ने आइडिया चाहिँ यस्तो छ बहिनीको। मलाई त कस्तो डर जस्तो भएर साथीहरू अघि एकैछिन काटेँ अनि डर लागेर फेरि बहिनीलाई काट्न लगाएँ। पोल्ला जस्तो लाग्ने कि माथि जाने।
हुन्छ।
साथीहरू हामी चाहिँ सिस्नो टिप्दै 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 यहाँ माथि आयौँ। बहिनीले चाहिँ यहाँ टिप्न लगाएको छ। साथीहरू अहिले चाहिँ टक्कै 6 बज्यो। ओइ हात काट्ला जस्तो कस्तो गरेर काटेको र छ्वाक छ्वाक पार्दै छोडेर नजाउन एक्लै ठक्क जिन्दगी साथीहरू। मलाई त माराउको कसैले भने गीत जान्दैन म त। रेखा उषा सुल्टो गीतलाई मलाई उल्टो गीत आएन, उल्टो मुखो गीत भन्ने चाहिँ म गीत हान्छु होला है।
हजुर।
किन होला साथीहरू यस्तो? म सिस्नो पनि केही छैन हो साथीहरू, केही छैन। पहिला पहिला त जति नै पाउँथ्यो, अहिले त सबै जातले छोड्दै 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 गएको अवस्था साथीहरू।
मैले निङ्गुरो देखेँ यहाँ।
बहिनी चाहिँ निङ्गुरो देखाउ रे। हाम्रो निङ्गुरो यति भएको छ साथीहरू, बल्ल बल्ल यस्तै छ यस्तै छ। यो घाँस काटेपछि पोलान्छ होला कि बहिनी फेरि ओ देखाउ अरे कि निङ्गुरो। उस पन्छा नै जाए त्यो सर्पले टोक्छ।
रहेछ यहाँ फान्द्या भयो कति निङ्गुरो फुलान्थ्यो होला।
अँ
एकछिन प्लास्टिक
कता र कसले हो गरिसक्नुभयो रात परेर। बहिनीले चाहिँ त्यहाँ सिस्नो, ए सिस्नो हो कि निङ्गुरो टिप्दैछ कि साथीहरू? थुप्रै भेट्टायो कि क्या हो बहिनीले। भए पो धेरै उ नगर, किराकिरीले टोक्छ। खै कति भेट्टाइस्? झोलामा हौ त्यहाँ तल्सी खोज मलाई त।
पहिला पहिला यो यहाँ कति पाइन्थ्यो निङ्गुरो, अचेल त अलि पलाउने बेला भएको छैन कि उषा। यो
यहाँ फुटिहाल्यो।
साउनको अलि पछि लास्ट लास्ट भदौ लाग्ने बेलातिर बेसरी हुन्छ क्या।
यहाँ छिन् त कति धेरै पोल्थ्यो पहिला त कति धेरै
साथीहरू अब चाहिँ हामी घरतिर लाग्छौँ। अब खै साइनीले खानासाना पकाएको कि नै, बहिनीले फेरि अस्तिको जस्तै अचार खाने हो भनेको छ। आज अचार खाने रे साथीहरू, मलाई पनि खानु मन लागेको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। यतातिर कति चिज यहाँ पनि रहेछ। कत्रो ठोसा थियो कि अस्ति नै मलाई त उहाँ त्यहाँ पहिला पहिला त कति उहाँ उहाँ नै जान्थ्यौँ कि साथीहरू। अहिले त डर लाग्छ त्यहाँ जाने हो भने त भेटिन्छ होला। उसो एक मुठी जति त छ, जति नै जति नै होइन नि हुर्किसकेको। यहाँ के यो घाँसहरू काट्ने भने उषा पोलान्छ ठोसा ठोसा। बहिनीले पन्साइ पन्साइ टिपेको छ साथीहरू। पानी पर्न लाग्यो उषा। आज कपडा धोएको पातलो पातलो त सुकेको थियो, बाक्लो बाक्लो त सुक्न पाएन नि त उषा। त्यो सिरानीको छेउलोहरू त सुकेछ होला। जाम्बो पानी पर्न लाग्यो, अहिले फेरि एक्कासी झम्मै आयो भने रुजान्छ।
तिम्रै त हो डुबाएको
तिम्मै भयो भने
भाँडै नै छोडिदियो कि कस्तो ढिलो छ।
कहाँ
यहाँ छ है एकछिन।
निङ्गुरो झुक्कान्छ कि उत्तिखेर भेटिन्छ, ए देखिन्न फेरि उत्तिखेर देखिने। आरामसित हिँड्दा डर लाग्छ। ऊ अस्ति नै कोकोले निङ्गुरो टिप्ने बेला उहाँ तलतिर सर्प स्वारेर गएको देखेको अरे। ल भयो।
उहाँ बरु छ है नि।
अँ छ, डर लाग्छ।
ऊ त्यतादेखि बरु टिप्न सकिन्छ होला, उता खा त नि त अनि कति धेरै
खै अँ थियो त्यहाँ जाने र।
झन् अचार खान पुग्दैन क्या।
ल त्यस्तै लामो हिँड्का साथीहरू। हामी चाहिँ उता निङ्गुरो फान हिँड्यौँ, लौरोले स्यात स्यात पानी अनि टिप्ने। त्यहाँ अस्ति नै देखेँ थियो कि अस्ति त म त उताको कुपिन्ता पनि लगेको भाइ पैसा। अब सिस्नो त भयो साथीहरू। अब यहाँ यति निङ्गुरो टिप्ने अनि जाने। अनि यो मेरो नाम्रो देखेर साथीहरू नतर्सिनु होला। ए साथीहरू बहिनीले यस्तो नाम्रो ल्याएछ पुरै। त्यो के ऊ मेरो टाउको चाहिँ ढाक्दैछ। ऊ यहाँ पनि कुपिन्ता छ उता यहाँ। म त कुपिन्ता नि निकालिदिन्छु। हेर त यी
कति छिटो घाँस पलाइसकेको हौ यहाँ त।
बहिनी त त्यहाँ गयो साथीहरू। म त आम्मा
म त
भयो क्या नजा सकिन्न, अस्ति नै मन नसकिर।
भयो जाऊँ।
अँ आइज। यति टिप्यो साथीहरू निङ्गुरो यति।
पानी पर
अब चाहिँ हामी जान्छौँ।
अब मेरो फोन भित्र
भाला नि ल उषा अब हामी बिदा हौँ है।
ल
भिडियो पनि लामो हुन्छ साथीहरू। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। आज चाहिँ हामी यतैबाट बिदा हुन्छौँ। अब पानी आयो घर गएर फेरि ए छपाछप हुन्छ, उता के गर उता के गर उता के गर छपाछप हुन्छ साथीहरू। त्यही भएर आज चाहिँ हामी बिदा हुन्छौँ। बाई बाई साथीहरू। बहिनी
बाई।